Hello guys, good morning, welcome to my YouTube channel. आज पनि म नयाँ भ्लगको साथ आइसकेको छु हजुरहरूको सामु। हजुरहरूले मन पराइदिनुहुन्छ, माया गरिदिनुहुन्छ भन्ने आशा गरेको छु र लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। आज गाउँबाट चाहिँ सामान आउँदैछ, म चाहिँ सामान लिन जाँदैछु। बोक्नु मजा भइरहन्छ?
अँ, लास्ट टाइम मजा भइरहेछ मान्छेको।
बोक्नु मजा भइरहन्छ?
अँ, लास्ट टाइम मजा भइरहेछ मान्छेको भिडियो यहाँ ढाडे खुस्केला जस्तो भइरहेछ, बोक्नु मजा आइरहेछ अरे आज।
साथीहरू, म चाहिँ सामान लिएर पनि आइसकेको छु गाउँबाट आएको, आमाले पठाइदिनु भएको। हामी चाहिँ खोल्दैछौँ, त्यहाँले पठाइदिनु भएको छ।
साली नानीले पठाइदिएको सामान है हजुरहरू, भेनालाई माया गरेर सालीले पठाइदिएको सामान।
आमाले पठाइदिएको हो कि सालीले? आमा आलु छ, आमामा नास्पाती
आमामामा, नास्पाती ठुल्ठुलो पठाएछ है, Very big big
भुइँमा राख्नु न यो big नास्पाती होइन,
very big, wow, so nice organic. ओ कालो कालो भुइँमा झरेर त्यो ढलाएर टिपेको हो कि क्या हो, धुँदै खानु पऱ्यो नि।
यसलाई टाँसेर खाने हो नि त।
नास्पाती चाहिँ टन्नै हाल्दैछु भन्दै थियो, यो त बिग्रिँदैन नि फेरि। अस्ति त त्यो आठ बगरहरू त सबै खेर गयो, टन्न हाल्दैछु भन्दै थियो।
टन्न हालिदिएको नि
आहा, अब चाहिँ ऊ अगाडि बेच्नु लाग्नु पर्ला जस्तो छ भनेर भन्दिनँ गाइजहरू।
त्यो सागहरू के के चाहिँ पुगेको छ।
आम्मामामा, वाल धेरै, लगभग एक डोको रहेछ
आमामा नस्पाती नस्पाती छ त, के साग हो यो?
नस्पाती।
बोरैभरि नस्पाती है क्या,
ओ
यो त बेच्ने राख्नु पर्ला।
आम्मामा, यो त च्याप्टेर बुनिस्केछ यार, राम्रो थिएछ।
आमामा खोर्सानी त
ओ my God,
अखबारे खोर्सानी त यस्तो भएछ।
कबारे,
आमामामा चेप्टेर के गाडीमा राम्रो ल्याइदिनु
ओ my गड, ठिकै रहेछ, बिग्रेको छैन रहेछ।
निङ्ग्रो। आमामा निङ्ग्रो
वाउ, नाइस, ब्युटिफुल। यो नि बिग्रेको छैन रहेछ। औ सब बिग्रियो भन्दै थियो।
इस्कुसको मन्टा,
मुन्टा, इस्कुसको मुन्टा, इस्कुसको
अरू के छ? तामा।
तामा, नाइस।
आमामा यो तामा चाहिँ बिग्रेछ यार,
धेरै कलिलो रहेछ नि त, बिग्रेको छैन क्या यो टुप्पीमा त।
खानै नपाउने भयो अब।
अब यो त सब राम्रो छ, टुप्पीका धेरै कलिलो भएर हो।
आमा हिजै ल्याउनु जानु पर्थ्यो। यो तामा अस्ति काटेको हो जस्तो छ हेर्दा चाहिँ, तामाले चाहिँ बिग्रेछ।
टुप्पी टुप्पी यहाँ चाहिँ तामाको अर्डर थियो।
आलु
पोटाटो नस्पातीसँग चिन्दैन रहेछ है गाइजहरू। पोटाटो
आलु आलु गाउँको आलु
गाउँको आलु यता नि रहेछ,
छ अझै। यो बुनुले के के अरे हाल्दैछ कि बहिनीले?
प्याक प्याक गरेर राख्नु भयो नि त, कुहिन्थ्यो पनि होला त्यसरी झन् है।
खै
तामा नस्पाती बाहिर हाल्ने, नस्पाती भित्र हालेर बाहिर हाल्नु त सालीको त।
तरकारी गाउँबाट आएको तरकारी, नस्पाती धेरै, आलु छ, तामा।
हरियो मकै गाइजहरू अर्ग्यानिक छ है सबै।
आमामा मकै हाल्नु पनि लाज लाग्यो यार, यो प्लास्टिकमा हाल्दिनँ नि यार,
धुँदै खाने हो मकै त प्लास्टिकमा हाल्दा हुन्थ्यो। ओहो कति कलिलो, भुटेर तेलमा पटटट गरेर खानु हुँदै थियो।
भरे भुटेर खाने
यो चाहिँ कहाँदेखि आएको भन्दा गाइजहरू, यो चाहिँ नुनथाला
खोटाङदेखि।
खोटाङदेखि
यहाँ पनि हामी कति खाइदिएर आएको हुन्छ, त्यही पनि आमाले पठाइदिनु।
लेक गाउँदेखि आएको सामान हो। एकदम मिठो छ,
यति अब सक्यो ऊ हो।
एकदम मिठो अर्ग्यानिक छ, लेकमा फलेको चिसो। नुनथाला भनेको त एकदम चिसो मौसम, चिसो ठन्डी पानी परिराख्ने ठाउँबाट आएको सामान है गाइजहरू, यति धेरै छ।
ओहो यति धेरै। ल हामीले चाहिँ आमाले ल्याएको सामानहरू खोलिसक्यौँ। आमालाई धन्यवाद, यति धेरै सामान पठाउनु भयो दुःख गरेर।
सासु आमालाई मनैदेखि धेरै धेरै सल्युट गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु है। छोरी ज्वाइँको लागि पनि धेरै अब पठाइदिनु भएको छ, thank you so much, एकदमै धेरै धेरै धन्यवाद छ हजुरलाई। अनि सबैले सम्झिरहेको छु, बुवा मम्मी कान्छा भाइ साली त झन् मेरो त भेनाको त साली त फेभरेटै हो, सालीलाई नै धेरै धेरै धन्यवाद।
अब।
काटेर खाइहाल्छु। यो चाहिँ म चाहिँ नास्पाती ताछेर नुनसुनको यस्तरी खान्छु कि।
मोटाइसकेको छ हौ धेरै।
म पनि मोटाएँ।
गाला नि पुक्का पुक्का। तिमी नि मोटाएको छौ पहिला भन्दा। अलि अलि मोटाएको हो।
गाउँको सामान त मिठो हुन्न।
तास्नु पऱ्यो नि अझ यता।
खानु न।
तिमीले मलाई लगेर जस्तो गरिसक्यो, अनि खाएको भर्खरै बनाएको भन्दै। लखेटलाई जस्तो गरिसक्यो।
नास्पाती खान थाल्यो। मिठो त खानु बेला।
मिठो रहेछ है।
भएको छैन भन्छ, खाने बेला भएको छैन।
खाने बेला भएको छैन? अलिक त भएको छैन नि। अझै ठुलो हुन्छ नि, रातो रातो हुन्छ। पाकेको त है। पहेँलो भन्दा रातो रातो टाइपको हुन्छ। अलिक त भएको छैन।
त्यो अरिङ्गाल लाग्छ है पायो।
बेलुका खाउँ न त। अहिले यस्तो सब्जी छ, एउटा खाउँ न। बिग्रिन्छ होला झन्। दिदीले नि पुऱ्याइरहेको अहिले। बेलुका खाउँ